दर्शकवृन्द नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन र अहिले हामी छौँ मणिपुर राज्यको काङपोक्पी जिल्ला अन्तर्गत पर्ने यो इराङ क्षेत्रमा छौँ दर्शकवृन्द। र जुन हजुरहरूले हामी माझ हेरिरहनु भएको छ उहाँ हुनुहुन्छ रणबहादुर गौतमजी हुनुहुन्छ। र जुन हाम्रो पछाडि हजुरहरूले हेरिरहनु भएको छ हेर्नुहोस् त मकै, भदौमा मकै काट्छन् तर यहाँनिर भदौमा रोपेर अहिले कार्तिक मङ्सिरमा अहिले खाने बेला भएको छ।
मङ्सिर हो, मङ्सिर पनि 27 गते भयो।
र दर्शकवृन्द जुन चाहिँ भदौमा चाहिँ मकै भाँच्ने बेलामा चाहिँ उहाँ रणबहादुर गौतमज्यूले चाहिँ मकै भाँचेर फेरि भदौमा नै रोप्नु भएको मकै अहिले मङ्सिरमा खाने बेला भएको छ हेर्नुहोस् त। र अन्न भनेको जुनै बेला लाउँदा पनि हुँदो रहेछ भनेर प्रमाणित गर्नुभएको छ रणबहादुर गौतमज्यूले। यहाँनिर हामी छौँ अहिले खोपीमा छौँ, हरुप खोपीमा, र उहाँसँग कुराकानी गर्नेछौँ र यो मकैको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र विभिन्न तुलफुलहरू उहाँहरूले लाउनु भएको छ। यहाँनिर योन्चाकदेखि लिएर कोलदेखि लिएर विभिन्न फलफुलहरू उहाँहरूले लाउनु भएको छ र उहाँ चाहिँ फलफुल भनौँ कि प्रकृति प्रेमी नै रहेछ भन्नु सकिन्छ हामीले। सर्वप्रथम सर हजुरलाई आइजिबी टेलिभिजनमा स्वागत छ।
स्वागत छ। मतलब हजुर,
र सर जुन यो मकैको विषयमा होइन, जुन चाहिँ अहिले हामीले मङ्सिरको बेलामा मकै खाने हेर्नुहोस् त दुईवटा तिनवटा घोगा लागिरहेको छ, यसको विषयमा थोरै जानकारी दिनुहोस्।
होइन, यो यस्तो रहेछ, गर्दाखेरि चाहिँ हाम्रो यो क्षेत्रमा हुँदो रहेछ, यहाँको क्लाइमेटले म्याच गर्दो रहेछ। यहाँनिर अब सधैँ त यसरी अब एक सिजन मात्रै मकै लगाइने गरिन्थ्यो हाम्रो क्षेत्रमा, जस्तै कि वैशाख, फागुन वैशाखमा लगाएर साउन भदौमा भाँच्ने गरिन्थ्यो। त्यतिखेर लगाएर त्यही नै मकैबारीमा भदौमा भाँचेर, यो अहिले जुन मैले लगाएको मकै चाहिँ भदौमा भाँचेर कुनै नयाँ बिजन होइन, त्यही अलौटो मकै, त्यही ढाडिएको मकैलाई दोबारा रोपेको। र यो चाहिँ एउटा भस्म, यहाँ भस्ममा चाहिँ मैले खोर्सानी लगाएको थिएँ। खोर्सानी भदौको महिनामा सबै पिल्सेर गयो, भएन, बिग्रियो। बिग्रिएपछि अब फाँडेर मेहनत गरेको ठाउँलाई के गरौँ त भन्दाखेरि त्यही मकै, अब त्यतिखेर काहीँ बिउ खोज्ने त कुरो आएन, पुरानो त भेट्ने कुरो आएन, अनि त्यही अलौटो मकैलाई भाँचेर अनि खेताला लगाएर रोपेको। त्यो रोप्दाखेरि अब जस्तै कि जस्तो पुरानो मकै जो साउन भदौमा फल्छ त्यही चाङले नै फलेको छ। तर यहाँनिर कतिपय अब हाम्रो गाउँको मान्छेहरूले नबुझेर पनि होला, मलाई पनि पुरै कन्फिडेन्स त थिएन, तर फल्दैन अझै नयाँ के अरे पुरानो बिउ भए त फल्थ्यो, यो नयाँ बिउ फल्दैन। अनि त्यसमा पनि फलिहाल्यो भने पनि थोतै हुन्छ, अनि त्यसमा पनि टुप्पैसम्म गुटी लाग्दैन। अर्को यति छिटो सधैँको जस्तो सिजनमा 3 महिनामा मकै पाक्दैन। अब यहाँनिर त एउटा गाई छाडा चाल गर्ने चलन छ, त्यसमा अब भदौमा रोपेको त भदौ, असोज, कार्तिक, मङ्सिरमा पाक्नुपर्ने। अब यो रोपेको चाहिँ भदौमा त हो, तर भदौको पनि 15 गते पछाडि हो, भदौ पनि आधी भएको थियो। आज मङ्सिर पनि 27-28 गते भयो, अहिले मध्ये खाने भएको छ। अहिले चाहिँ अब जताततै बजारतिर पनि लगेर खान थाले, गाउँठाउँमा पनि साथीभाइहरूले खान थाले। अनि अर्को कुरो विशेष गरेर अहिले यो ठन्डा महिनाको स्कुल छुट्टी हुँदाखेरि साह्रै राम्रो चाहिँ नानीहरूले नयाँ मकै खान पाउँछन्। अब साउन भदौमा त यहाँको नानीहरू बाहिरै बस्छन्, हरियो मकै खान बिर्सिन्छन्, बिर्सिने नै कर्म पुगिसकेको थिए।
हजुर हजुर, बाहिर हजुर
त्यो सम्झौता एउटा नयाँ भयो र गर्दा साथीभाइहरूले यो हुँदो रहेछ। अब जस्तै कि टुप्पैसम्म घोघो लाग्दैन भन्थे, अब यस्तो यो मकै भाँच्यो हामीहरूले, यो उदाहरणमा हेर्न सकिन्छ हामीहरूले यसरी कि यसरी अब यो मकैलाई
हजुर, अब हेर्नुहोस् त यति भरिलो मकै।
भरिलो टुप्पैसम्म लागेको छ, अनि खाँदा पनि एकदम गुलियै छ होइन।
हजुर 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 हजुर, हेर्नुहोस् त पुरै टुप्पो।
अब भनाइ चाहिँ के थियो भने हिउँदे मकै हो, हिउँदे मकै भरिलो हुँदैन, टुप्पोसम्म लाग्दैन भन्ने अब त्यस्तो कुराहरू हुन्छ होइन।
हजुर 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 हजुर
जस्तै उदाहरणको लागि त यो एउटा छानेको थियो कि भन्दा अब यही पनि हेरौँ यसलाई पनि फेरि अब यसलाई
हजुर हजुर। दर्शक हेर्नुहोस् त यो एकदमै भरिलो मकै छ हेर्नुहोस् न। अब यो प्रकारले फल्दो रहेछ यहाँ इराङमा। हेर्नुहोस् न, इराङ एउटा
यसरी भरिलै छ यसरी, मतलब अब मतलब जस्तो बर्खाइको सिजनको जस्तो मकै फलेकै छ कि तै
अब हेर्नुहोस् त यहाँ राम्रो। हजुर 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 हजुर। अब दर्शकबिन हेर्नुहोस् त यो मकै यति भरिलो छ हेर्नुहोस् है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर अलिकति लाइटिङको प्रब्लम छ, अलिकति उज्यालो नहोला। र हेर्नुहोस् त यति भरिलो मकै यो चाहिँ हुँदो रहेछ, लाउँदा जे हुँदो रहेछ र धरती माताले हरेक समयमा हामीलाई दिँदो रहेछ र मानिसले मात्र समयलाई परिवर्तन गरेको रहेछ जस्तो लाग्यो। र उहाँ चाहिँ रणबहादुर गौतमज्यूले प्रमाणित गर्नुभएको छ कि यति मजाले मकै फल्दो रहेछ। र सर अलिक वर आइदिनु। र सर जुन प्रकारले है हजुरले यो प्रमाणित गर्नुभएको छ कि मौसमको मार कुनै प्रकारको हुँदो रहेन र जहिले पनि लाउँदा हुँदो रहेछ र दुःख र परिश्रम र मेहनत गर्दाखेरि मेहनतको फल प्रकृतिले दिँदो रहेछ भनेर हजुरले साबित गर्नुभएको छ।
दिँदो रहेछ। हजुर हजुर, दिँदो
अरू अरू हाम्रो इराङ क्षेत्रमा मात्र नभएर होइन मणिपुरभरि छरेर बस्ने गोर्खालीहरूलाई चाहिँ हजुर यो प्रकारको के सन्देश दिन चाहनुहुन्छ कि कुनै बेला लाउँदा हुँदो रहेछ भन्नुहुन्छ के भन्नुहुन्छ?
कुनै पनि ठाउँमा। यो जस्तै कि यो मकै कुनै बेला लाउनु भन्नाले अलिकति अब भनौँ अब भदौबाट पछाडि चाहिँ लाउनु नहुँदो रहेछ, किनभने पानीको अनसिजन हुन्छ। भदौभन्दा पछाडि जस्तै हामी फागुनबाट लाउन थाल्छौँ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौभरि लगाएको मकै चाहिँ बराबर फल्न सक्दो रहेछ। यो एउटा साबुत हो। त्यसमा पनि यो चाहिँ मकै नयाँ मकै अस्ति भाँचेको अलौटो मकै रोपेको हो। यहाँनिर जुन बजारबाट हाइब्रिड मैले किनेर ल्याएको छ, अहिले लगेर म त्यहाँ देखाउँछु। त्यहाँ चाहिँ तिन तिनवटा घोगा पनि फलेको छ। त्यसको चाहिँ 1 फिटभन्दा लम्बा लम्बा घोगाहरू पनि छ। त्यो चाहिँ जो पुरानो बिउ हो, जो बजारबाट किनेर ल्याएको हाइब्रिड मकै हो। त्यो मकै चाहिँ त्यसरी पुरा राम्रोसँग फलेछ। अहिले त्यो मौका परे उति नजिकै हो, त्यो देखाउन सकिन्छ। तर यो चाहिँ त्यसरी रोपिएको मकै हो।
र सर, जुन प्रकारले हामीले भनौँ कि भदौमा चाहिँ मकै भाँचेर चाहिँ त्यो हाम्रो बारी चाहिँ यतिकै हुन्छ एक सालसम्म होइन, तर यहाँ चाहिँ दुई बार भयो नि त है।
एक साल यहाँ चाहिँ दुई बार भयो, दुई बार भयो, दुई बार भयो, दुई बार फलायो। उयो यो चाहिँ भस्मे त खोर्सानी लगाएको थियो अघि मैले भने, एकै बार मात्रै भयो।
हजुर हजुर हजुर
अहिले मात्रै भदौमा रोपेर मङ्सिरमा निस्क्यो। त्यो जुन अहिले तलको जुन अर्को मकैबारी देखियो नि खेतीको, त्यो चाहिँ भदौमा मकै भाँचिसकेर लगाएको हो।
हजुर हजुर लाउनु भयो। र सर, यो मकै मात्र नभएर हजुरले चाहिँ विभिन्न तुलफुलहरू पनि लाउनुपर्छ। सर्वप्रथम हामीको यो मणिपुरमा एकदमै रुचाउने योन्चाक, योन्चाको चाहिँ कति बोट लाउनु भएको छ?
हजुर, योन्चाक त मैले अब भन्न पनि लाज लाग्छ, अब अहिले त छैन। पहिला त मैले हुर्काइसकेको बोट चाहिँ 2500 थियो, 2500।
2500।
जस्तो कि अहिले खेतीको सिजनमा लसुन प्याज रोपिन्छ, त्यही हिसाबले मैले लसुन प्याजकै हिसाबमा रोपेको हो। र अहिले चाहिँ मरेर अब त्यस्तै 20-30 बोट अहिले फलेको छ हल्का।
धेरै मरेछ है।
धेरै त के म्याक्सिमम् मतलब 90% नै मऱ्यो, 10% बचेको छ। तर त्यो पनि आश कमी नै छ।
र सर, हजुरले फिसरी पालन पनि गर्नुहुन्थ्यो, फिसरी माछ पालन पनि, माछाहरू पनि पाल्नुहुन्थ्यो, यो साल चाहिँ पाल्नु भएको छ कि छैन, के कसो छ?
माछा पहिला एकखेप राम्रैसँगले पालेको थियो, त्यस्तै अब के भन्नु आरिसपन भयो होइन, विषहरू पऱ्यो।
हजुर
त्यहाँबाट पछाडि मैले अलिकति त्यही पुरानो पोखरीमा हालेको थिएँ, हल्का छ यसो एक छाक दुई छाक खानालाई खाँचो चाहिँ छैन, त्यस्तो इन्कमै हुने तरिकाको चाहिँ अहिले छैन।
हजुर हजुर। र भेडा बाख्रा गाई धेरै प्रकार सबै कुरा चाहिँ हजुरले पाल्नुहुन्छ है?
होइन, त्यस्तो अलिअलि अब गाउँठाउँमा बसेपछि नोकरी चाकरी छैन, अब छोराछोरी पढाउने व्यवसायका लागि केही न कुछ त गर्नै पऱ्यो। अब हामी यस्तै गृहस्थी मान्छे, हल्का फुल्का छ।
हजुर हजुर हजुर। हवस् त रणबहादुरज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले आइजिबी अनलाइन टेलिभिजनलाई आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।